पर्यटक आगमनको सङ्ख्या बढेको छ र यस वर्ष करिब 23,000 नोभेम्बरसम्ममा बढेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत साना ठुला आयोजना तथा कार्यक्रमबाट करिब 22 लाख श्रमदिन बराबरका रोजगारी सिर्जना भएका छन्। रोजगारीमा संलग्न व्यक्तिको सङ्ख्या 1,85,000 रहेको छ। हामीले त्यसै गरी पूर्वाधार निर्माणको क्षेत्रमा पनि ठुलो फड्को मारेका छौँ। केही भएन केही भएन भन्ने जुन हल्ला छ त्यस्तो होइन, यो प्रचार नभएको, हामीले अब सरकारको तर्फबाट सम्प्रेषण गर्न नसकिएको जस्ता कुराहरूमा न्यूनता हुन सक्छ, तर काम नभएको भन्ने कुरा होइन। पूर्वाधारको क्षेत्रमा पनि असाधारण कामहरू भएका छन्। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5.7 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ। केही वर्ष अगाडि वर्षमा 10 किलोमिटर मात्रै, वर्षभरिमा 10 किलोमिटर सडक कालोपत्र भयो, त्यस्ता वर्षहरू थिए हामीसँग। तर अहिले 5.7 किलोमिटरका दरले हरेक दिन सडक कालोपत्र भएको छ। यस अवधिमा कुल 3,636 किलोमिटर सडक कालोपत्रे भएको छ। 3,579 किलोमिटर ग्राभेल स्तरको सडक निर्माण भएको छ र अहिले सिङ्गल लेनको होइन, डबल लेन वा फोर लेनका सडकहरू प्राय बनेका छन्। गएको 2 वर्षमा मात्रै 325वटा सडक पुल निर्माण भएको छ। यो हिस्टोरिकल हो। अब मान्छेले के देख्ने भयो भने आफ्नै अगाडिको एउटा, आफ्नै ठाउँको एउटा पुल देख्ने भयो, सबै पुल एकै ठाउँमा त बनाएको हुँदैन। अनि के ठान्छ भने यही एउटा पुल त हो नि भन्छ, देशभरिमा बनाएको या। गएको 5 महिनामा मात्रै 41वटा सडक पुल निर्माण भएका छन्। पूर्व पश्चिम राजमार्गलाई उच्च गति तथा क्षमताको 4 तथा 6 लेनको राजमार्गमा स्तरोन्नति गर्ने कार्य प्रारम्भ भएको छ। हामीले विभिन्न ठाउँमा विभिन्नको लगानीमा मसँग कुन कुन ठाउँमा कसले लगानी गर्ने व्यापक स्रोत सुनिश्चितताका पनि यहाँ रेकर्डहरू छन्, तर मैले अहिले समय धेरै लिनु वाञ्छनीय नभएको हुनाले त्यो म यहाँ राखिरहन चाहन्छु। ती कुराहरू कम्प्युटरमा उपलब्ध गराउन सकिन्छ, कहाँ कहाँबाट के के आउँदैछ। नागढुङ्गा सुरुङ मार्गको निर्माणको प्रारम्भसँगै नेपाल सुरुङ मार्ग निर्माणको युगमा प्रवेश गरेको छ। एउटा युगमा प्रवेश गर्यो भन्दाखेरि मान्छेहरू कतिपय अब युग भनेको के हो भनेर दार्शनिक व्याख्या गर्न थाल्छ। हामी सुरुङ मार्गको युगमा प्रवेश गर्यौँ, हामीले सुरुङ मार्ग बनाउन थाल्यौँ। पहिले नेपालमा सुरुङ मार्ग थिएन, अब बनाउन थाल्यौँ र यहाँ नागढुङ्गा उसको सुरुङ मार्ग त्यसको शिलान्यास पनि गरिसक्यौँ। टोखा छहरे, बेत्रावती स्याब्रुब्यासी, थानकोट चितलाङ, खुरकोट चियाबारी, फेदीखोला नयाँ पुल र सिद्धबाबा सुरुङ मार्गको अध्ययन सुरु भएको छ। सिद्धबाबामा त 10 अरब बजेट नै विनियोजन गरिसकिएको छ त्यसको गरेको। यसै आर्थिक वर्षभित्र भारतको जयनगरदेखि नेपालको बिजलपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुने गरी काम भइरहेको छ। पूर्व पश्चिम काठमाडौँ पोखरा लुम्बिनी काठमाडौँ मेट्रो भारतीय सीमाबाट नेपालका महत्त्वपूर्ण औद्योगिक तथा व्यापारिक क्षेत्रहरू जोड्ने र चीनबाट काठमाडौँ जोड्ने रेल निर्माण कार्यको अध्ययन सम्पन्न भएको छ। नेपाल पानी जहाज कार्यालयको स्थापना भएको छ। भारतले निर्माण गरेको आन्तरिक जलमार्ग प्रयोग गरी समुद्रसम्म पुग्न नेपालको आफ्नै ध्वजावाहक पानी जहाज सञ्चालन गर्न सक्ने गरी भारतसँग सहमति भइसकेको छ। हालै मात्र नारायणी नदीमा क्रुज सञ्चालनको सफल परीक्षण समेत भइसकेको छ। यी कामहरू फली फुलिसके भन्ने होइन, बिरुवा रोप्ने कामहरू चाहिँ भएको छ। उम्रिँदैछन् कतै, टुसाउँदैछन् कतै, बिरुवा निस्किँदैछन् कतै, एकैचोटि त Rome was not built in a day, एकै दिनमा रोम बनेको थिएन भन्ने एउटा भनाइ छ। एकै दिनमा भइहाल्दैन, तर हामीले कसरी कामहरूमा सफलता प्राप्त गरेका छौँ, कुन भिजनका साथ काम गरेका छौँ। उज्यालो नेपालको अभियान अन्तर्गत 75 जेठ 1 गतेदेखि नै मुलुकलाई लोड सेडिङ मुक्त गरिएको छ। कुल जनसङ्ख्याको 88%मा विद्युत सेवा पुगेको छ। 2 वर्षको अवधिमा थप 8,52,000 घरधुरीमा विद्युत सेवाको पहुँच पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 245 किलोवाट घण्टा पुगेको छ, जबकि 145 थियो। हामी सरकारमा आउँदा 145 थियो, त्यसलाई 100 बढाएर 245 किलोवाट घण्टा पुर्याइएको छ। नेपालको राष्ट्रिय विद्युत प्रणालीको जडित क्षमता 1337 मेगावाट पुगेको छ। यस सरकारले कार्यभार सम्हालेपछि निजी क्षेत्रबाट 225 मेगावाट र वैकल्पिक ऊर्जा अन्तर्गत 8.5 मेगावाट विद्युत उत्पादन भएको छ। लामो समयदेखि समस्याग्रस्त रहेका माथिल्लो त्रिशुली 3A र कुलेखानी तेस्रो जलविद्युत आयोजना सरकारले विशेष पहल गरेर सम्पन्न गरेको छ। अहिले तिनीहरूबाट विद्युत उत्पादन भइरहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट 456 मेगावाट यसै वर्ष जलविद्युत उत्पादन गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिएको छ। नेपाल भारत सीमादेखि भारतको गोरखपुरसम्मको 120 किलोमिटर लम्बाइको 400 केभी अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको लागि नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको 50-50% share पुँजी रहने गरी संयुक्त स्वामित्वको कम्पनी स्थापना गर्न दुई देशबीच सहमति भएको छ। यसले नेपालको उत्पादित विद्युत भारत र बङ्गलादेश अरूतिर पनि विस्तार गर्नका लागि अगाडि बढाएको छ। यस सम्बन्धमा हामीले बिमस्टेकका बेला पनि ट्रान्स बोर्डर यस प्रकारको यो ग्रिडहरूको विस्तार गर्ने कुरामा सहमति जनाएका थियौँ। नेपाल र चीन बीचमा ऊर्जा सहमति सहकार्यको सम्झौता सम्पन्न भएको छ। गल्छी रसुवागढी केरुङ 400 केभी क्षमताको अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माणका लागि सर्वेक्षण गर्न नेपाल विद्युत प्राधिकरण र स्टेट ग्रिड कर्पोरेसन लिमिटेड चाइनाबीच सम्झौता पत्र सम्पन्न भएर आफ्नो भूभागमा पर्ने खण्डको अध्ययन सम्बन्धी कार्य सुरु गरिएको छ। विद्युत चुहावट 22.9% रहेको थियो 74-75सम्म भने त्यसलाई 15.5%मा झारिएको छ। 75-76को अन्त्यसम्ममा 69,400 हेक्टर जमिनमा सिँचाइ सेवा विस्तार गरिएको छ। यो विस्तारको कुरा गर्दैछु। टनेल बोरिङ प्रविधिबाट नेपालमै पहिलो पटक भेरी बबई डाइभर्सन आयोजनाको 12.2 किलोमिटर जस्तो निर्माण कार्य सम्पन्न भएको छ। विभिन्न नदीहरूको व्यवस्थापनबाट 1070 किलोमिटर तटबन्ध र सार्वजनिक तथा व्यक्तिगत गरी 11,953 हेक्टर जमिन नदी उकासबाट निकालिएको छ। 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पुनर्निर्माण गरिएको छ, जसबाट जुनसुकै विमान पनि उड्न बस्न सक्ने गरी त्यसको विकास गरिएको छ। धेरै ठाउँमा एयरपोर्टहरूको विकास गरिएको छ, विस्तार गरिएको छ र रात्रि सेवाहरू पनि अगाडि बढाइएको छ। त्यो कमरेडहरूलाई थाहा छ।
यस अवधिमा 5वटा आन्तरिक विमानस्थलको धावन मार्ग कालोपत्रे गरिएको छ र कतिपयमा रात्रि सेवाको तपाईँहरूलाई थाहै छ। 2 वर्षभित्र, यी 2 वर्षमा तराई मधेस क्षेत्रका 20 जिल्लाहरूमा 411 किलोमिटर ढल निर्माण गरिएको छ। सङ्घीय संसद भवन 3 वर्षभित्रमा निर्माण गरिसक्ने गरी प्रारम्भ गरिएको छ। ललितपुरको गोदावरीमा 3000 क्षमताको सभाहल आगामी चैतभित्र सक्ने गरी काम भइरहेको छ। प्रधानमन्त्री निवास र प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि आवास तथा सम्पर्क कार्यालयहरूको निर्माण भइरहेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न बञ्चरे डाँडामा आधुनिक प्रविधियुक्त सेनिटरी ल्यान्डफिल साइट निर्माणको पहिलो चरण आगामी चैतमा सक्ने गरी काम अगाडि बढेको छ। जनता आवास कार्यक्रम अन्तर्गत 8000 आवास इकाइहरू निर्माण गरिएका छन्। मिति 75 चैत्र 17 गते राति आएको हावाहुरी र चक्रवातका कारण बारा र पर्सा जिल्लाका क्षति भएका 869 घरहरूको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरेर उपभोक्ताहरूलाई हस्तान्तरण गरिसकिएको छ। कोलकातामा नेपालले आफ्नै कन्टेनर फ्रेट स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। लार्चाको सुखा बन्दरगाह सञ्चालनमा आई भूकम्पपछि बन्द रहेको तातोपानी नाकाबाट व्यापारिक वस्तुको आयात निर्यात हुन थालेको छ। अब तातोपानी नाका पनि खुलेको छ। पोखरा रङ्गशाला 6700 दर्शक क्षमताको प्यारापिट निर्माण भएको छ। मेलम्ची खानेपानी आयोजनाको बाँकी कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी काममा तीव्रता दिइएको छ। बीचमा ठेकेदारले छोडेर हिँड्ने, भाग्ने आदि भए पनि फेरि अर्को बन्दोबस्त गरेर पनि यसै आर्थिक वर्षभित्र काठमाडौँमा पानी ल्याउने त्यो प्रबन्ध गरिएको छ। काठमाडौँको गुहेश्वरीमा दैनिक 3 करोड 24 लाख लिटर क्षमताको अत्याधुनिक प्रशोधन प्रणाली सहितको फोहोर पानी प्रशोधन केन्द्र निर्माण कार्य सम्पन्न भएको छ। तुइन विस्थापन गर्ने भनेर हामीले भनेका थियौँ र तुइन विस्थापन अन्तर्गत 125वटा तुइन झोलुङ्गे पुल र पुलद्वारा विस्थापित भएका छन्। यस अवधिमा जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, प्रसुति केन्द्र आदि गरेर 228वटा भवनहरूको निर्माण सम्पन्न भएको छ। भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत यो सरकार गठन हुनु पूर्व 97,813 निजी आवासको निर्माण सम्पन्न भएकोमा अहिले 4,82,323 निजी आवास सम्पन्न भएका छन्। अहिलेको सरकार गठन हुनु पूर्व जोखिमयुक्त बस्तीमा रहेका 4,829 जना लाभग्राहीहरूमध्ये जम्मा 4 जना लाभग्राहीलाई मात्रै 2 लाख दिएकोमा अहिले 2,794 लाभग्राहीले त्यस्तो लाभ प्राप्त गरेका छन्। पुनर्निर्माण प्राधिकरणको तर्फबाट पुनर्निर्माणका कामहरूको व्यापक तीव्रता छ। त्यसको लामो लिस्ट म यहाँ भनिरहनु त्यति आवश्यक पनि ठान्दिनँ, किनभने यो असाधारण ढङ्गले हामीले प्रगति गरेका छौँ। भूकम्पबाट अति प्रभावित 14 जिल्लाका क्षति भएका 753 पुरातात्विक सम्पदाहरूमध्ये पहिले 80वटाको पुनर्निर्माण सम्पन्न भएकोमा हाल 387 सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भएको छ। सुरक्षा निकायका 383 भवनहरूमध्ये 44को मात्रै काम सम्पन्न भएको थियो, अहिले 194 को काम सम्पन्न भइसकेको छ। यो सरकार बनिकन सुरु गरिएको धरहराको पुनर्निर्माण साथीहरूले बाटोमा हिँड्दा देख्न सक्नुहुन्छ। आज छैटौँ तला ढलान हुँदैछ। जमिन मुनिको काम सकेर माथि छैटौँ तलाको ढलान हुँदैछ।
यो बाहिरबाट आँखाले देख्न सकिने गरी नै प्रगति भएको भन्नुपर्छ। रानी पोखरी पुनर्निर्माणको काम मुख्य रूपमा सम्पन्न भएको छ र अब छिटै त्यसलाई उद्घाटनको निम्ति